नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 10 बाट पाठ 6 पारिवारिक जीवन शिक्षाको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ फ्यामिली लाइफ एजुकेसन यानि पारिवारिक जीवन शिक्षा। यस टपिकमा रहेर आज हामी पारिवारिक जीवन शिक्षाको परिचय, त्यसरी नै पारिवारिक जीवन शिक्षाको क्षेत्र र पारिवारिक जीवन शिक्षाको महत्त्वको बारेमा अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। हेर्नुहोस् त यस तस्बिरलाई, तपाईँ यसमा के देख्न सक्नुहुन्छ? हो, यो एउटा फ्यामिली यानि परिवारको तस्बिर हो, जसमा तपाईँ बुबा, आमा र उनीहरूको दुईटा बच्चा देख्न सक्नुहुन्छ। प्रत्येक दम्पति यानि एकजना केटा र केटी विवाह बन्धनमा बाँधिसकेका मानिसहरूलाई दम्पति भनिन्छ र कुनै पनि दम्पति र व्यक्तिलाई कति संख्यामा बच्चा जन्माउने, त्यसरी नै कति जन्मान्तर राख्ने र त्यस सँगसँगै कुन समयमा पाउने निर्णय दुवैजनाको आपसी सल्लाह अनुसार एउटा उनीहरूको आफ्नो अधिकारभित्र पर्दछ। यानि उनीहरूले कतिजना बच्चालाई जन्म दिन्छन्, कतिजना बच्चाको चाहना राख्छन् र एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा जन्मिँदाको जन्मान्तर यानि टाइम पिरियड उनीहरू कति राख्छन् र उनीहरूको कुन समयमा आफ्नो नानी पाउने इच्छा छ भन्ने कुराको डिसिजन र त्यो अधिकार दम्पतिलाई नै हुन्छ। ती निर्णय लिन आवश्यक जानकारी, त्यसरी नै उनीहरूको निर्णय लिन र आवश्यक जानकारी दिने विभिन्न सञ्चार र माध्यमबाट प्रशिक्षित हुने अधिकार पनि दम्पतिको रहेको हुन्छ र यो सबैलाई पनि यो अधिकार रहेको हुन्छ। त्यस सँगसँगै यौन तथा प्रजनन आदि कुराहरूमा पूर्ण स्वस्थता प्राप्त गर्ने अधिकार पनि सबै मानिसको हुन्छ। यी सबै विशेष कुराहरूको या क्षेत्र समेटिएको शिक्षालाई नै हामी पारिवारिक जीवन शिक्षा भन्छौँ, जसलाई हामी फ्यामिली लाइफ एजुकेसन भनी बुझ्ने गर्छौँ। अब जानौँ फ्यामिली लाइफ एजुकेसन यानि पारिवारिक जीवन शिक्षाको कस्तो खालके क्षेत्रहरू रहेको छ त, यानि scope of family life education. पारिवारिक जीवन शिक्षा अन्तर्गतका क्षेत्रहरू रहेका छन्। पहिलो फ्यामिली प्लानिङ यानि परिवार योजना, त्यसरी नै सेफ मदरहुड यानि सुरक्षित मातृत्व, त्यस सँगसँगै अर्को रहेको छ नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य हेरचाह। यी विभिन्न तीन पक्षहरूलाई पारिवारिक जीवन शिक्षाको क्षेत्र भनेर भन्ने गरिन्छ। यो मात्र नभई यसका लागि परिवारको आम्दानी तथा अन्य विभिन्न स्रोतहरू व्यवस्थापन र परिचालन हुन एकदमै आवश्यक छ र यसरी गरिएको व्यवस्थापनबाट परिवारका सदस्यहरूलाई सुखी जीवन व्यतीत गर्न ठूलो सहयोग पुग्दछ। अब हामी जानौं पारिवारिक जीवन शिक्षा किन महत्त्वपूर्ण छ त। हाम्रो जन्मदेखि मृत्युसम्म हाम्रो धेरै उमेर बित्छ र यी विभिन्न उमेरहरूमा हामीले विभिन्न आफ्ना जीवनको क्रियाकलापहरू पनि सँगसँगै गर्दै गइरहेका हुन्छौँ। हामी आफ्नो विभिन्न क्रियाकलापमा संलग्न भइरहेका हुन्छौँ र यो सबै क्रियाकलाप गर्नको लागि हामीलाई आफ्नो परिवारको डिसिजन यानि पारिवारिक सल्लाह, सहयोग, सुझावको एकदमै आवश्यकता पर्दछ, होइन त? अवश्य पनि हो। हामी कुनै पनि उमेरमा होस्, हामी केही नयाँ काम गर्दैछौँ या कुनै नयाँ स्टेपमा हामी अगाडि बढ्दैछौँ भनेदेखि हामीलाई पक्कै पनि आफ्नो परिवारको या आफूभन्दा ठुलो मानिसको सरसल्लाह र सुझावको आवश्यकता पर्दछ र यो पनि एउटा फ्यामिली एजुकेसन यानि फ्यामिली लाइफ एजुकेसनभित्र नै पर्दछ। र सबै व्यक्ति भविष्यमा एकचोटि बुबा आमा बन्नु पर्दछ र कुन समयमा विवाह गर्ने र आमा बाबा बन्दा शारीरिक, मानसिक, सामाजिक र आर्थिक अवस्था उपयुक्त हुन्छ वा हुँदैन भनी निर्णय, यो डिसिजन लिने पनि सबैले गर्नु पर्दछ। तसर्थ विवाह बन्ने पनि एउटा ठुलो डिसिजन हो, आमा बाबा बन्ने पनि एउटा ठुलो डिसिजन हो र फिजिकल्ली तपाई ती क्रियाकलापहरू गर्न समर्थ हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा अवश्य पनि पारिवारिक सल्लाह, सहयोग, सुझावहरू हामीलाई अत्यन्त आवश्यक हुन्छ र यो निर्णय, यो कुराको निर्णयहरू लिने तपाईहरूको अधिकारभित्र नै पर्दछ। हरेक व्यक्तिले आफ्नो बाल्यकालदेखि वृद्ध अवस्थासम्म पार गर्नुपर्दछ। विभिन्न कालहरूमा उनीहरूमा शारीरिक र मानसिक परिवर्तनहरू देखा पर्न थाल्छन्। यस अवस्थामा परिवारको सल्लाह सुझाव र सहयोगले ठूलो मद्दत पुर्याउँछ र यसले उनीहरूको विभिन्न धारणामा पनि परिवर्तन ल्याउँछ। हामी कतिपय कुरामा दोधारमा परिरहेका हुन्छौँ। हामीहरूलाई कुन क्रियाकलाप गर्दाखेरि राम्रो होला या नराम्रो होला भन्ने कुराहरूमा कहिलेकाहीँ हामी एकदमै दोधारमा परिरहेका हुन्छौँ र त्यतिखेर यदि हामीले हाम्रो परिवारको राम्रोसँग सरसल्लाह लिएर अगाडि बढ्न सक्यौँ भने उहाँबाट पाएको सरसल्लाहले हाम्रो हरेक क्रियाकलाप राम्रो हुन सक्छ र त्यसमा हाम्रो धारणामा पनि परिवर्तन आउन सक्छ र हामीले राम्रो बाटोतर्फ आफूलाई अगाडि बढाउन सक्छौँ। समग्र परिवारको आर्थिक सामाजिक विकास पनि यसले गराउँछ र साथै पारिवारिक सुख शान्तिको पनि स्थायित्व बढाउँछ। समाजको विकाससँगै जनसङ्ख्याको वृद्धि पनि तीव्र रूपमा भइरहेको छ। त्यसकारण आफ्ना सन्तानको शिक्षा, स्वास्थ्य, मनोरञ्जन र अन्य विभिन्न आवश्यकता पूरा गर्न धेरै नै अहिलेको समयमा मानिसहरूले खर्च गरिरहनु परेको छ। यसले गर्दा धेरै सन्तानलाई अभिभावकत्व प्रदान गर्न कठिन पनि हुन्छ। धेरै सन्तान हुने बित्तिकै सबै सन्तानलाई बराबर किसिमको आवश्यकता पूर्ण गर्न सकिँदैन र हरेक बच्चाले पाउन पर्ने उसको बेसिक राइट्सहरू हनन हुन पुग्दछ। तसर्थ धेरै सन्तान जन्माउने आमा र बच्चा दुवैलाई या भनौँ दुवैको स्वास्थ्यमा एकदमै नराम्रो र नकारात्मक असर पर्दछ। धेरै बच्चा जन्माउँदा आमाको पनि स्वास्थ्यलाई हानिकारक हुन्छ र बच्चा पनि राम्रो खानेकुरा पोषण नपुगेर उसको पनि स्वास्थ्यमा असर पर्दछ। तसर्थ यी विभिन्न कुराहरूको जानकारी प्राप्त गर्न एउटा फ्यामिलीमा बसिसकेपछि, फ्यामिलीलाई बढाइसकेपछि कस्ता खालके कुराहरूमा आफूले ध्यान पुर्याउनु पर्छ, विवाह गर्नलाई कुन समयदेखि लिएर बच्चा पाउने समयसम्म कतिजना बच्चा हुर्काउने, जन्माउने या कतिको जन्मान्तर राख्ने, त्यो बच्चालाई राम्रो भविष्य दिन सकिन्छ कि सकिँदैन, उसको आवश्यकताहरूलाई पूरा गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा सबैजनाले सोच्न अत्यन्त आवश्यक छ। त्यसैले सबैले पारिवारिक जीवन शिक्षाका बारेमा जान्न, बुझ्न र त्यसलाई राम्रोसँग अपनाउन एकदमै जरुरी छ। यदि कुनै परिवारले या परिवारमा पारिवारिक जीवन शिक्षाका बारेमा उनीहरू परिचित छन् भने त्यसले धेरैवटा कुरामा उनीहरूलाई फाइदा हुन्छ र मानिसलाई त्यसको ज्ञान दिन्छ। प्रथम कुरा, यसले बाल मृत्यु दर घट्छ। त्यसरी नै जन्मान्तर राख्ने दम्पतिको संख्या पनि बढाउने काम गर्दछ। यानि जब मानिसहरू राम्रोसँग परिवार जीवन शिक्षाको बारेमा ज्ञान पाउँछन् तब उनीहरूलाई एउटा बच्चा जन्माइसकेपछि अर्को बच्चा पाउनको लागि हामीले जन्मान्तर कायम राख्नु पर्दो रहेछ भन्ने बारेमा पनि उनीहरू सचेत भई त्यस कुरालाई फलो गर्ने गर्दछन् र यसले जन्मान्तर राख्ने दम्पतिको संख्या बढाउने काम गर्दछ र यसको सोझै इफेक्ट पपुलेसन म्यानेजमेन्टमा पनि पर्दछ। यसले पपुलेसन म्यानेजमेन्ट गर्नलाई ठूलो मद्दत पुर्याउँदछ। त्यसरी नै दुई सन्तान भइसकेपछि प्रायजसो मानिसहरूमा स्थायी वन्ध्याकरण गर्नेको पनि संख्या बढ्छ, जुन फ्यामिली प्लानिङ अन्तर्गत पर्दछ। मानिसहरू दुई बच्चा जन्माइसकेपछि पर्मानेन्टली अब बच्चा नचाहिने हिसाबले उनीहरूले त्यही किसिमले फ्यामिली प्लानिङ पनि गर्ने गर्दछन् र यसले मानिसको जीवन स्तरमा एकदमै ठूलो परिवर्तन र सुधार ल्याउँदछ। तसर्थ पारिवारिक जीवन शिक्षा हामी सबैको लागि एकदमै जरुरी शिक्षा हो र यसलाई हामीले राम्रोसँग अध्ययन गरी यसलाई बुझी हामीले आफ्नो जीवनमा पनि यसलाई उपयोग गर्न जान्नु पर्दछ र यसले हाम्रो जीवनलाई एकदमै राम्रो र सुखी जीवन बिताउन मद्दत पनि पुर्याउँछ। हस् त, आजको टपिक पारिवारिक जीवन शिक्षाको हामी अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले यस टपिक रिलेटेड तपाईहरुलाई केही प्रश्नहरू ल्याएको छु। आशा गर्छु तपाईहरु त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, पारिवारिक जीवन शिक्षा भनेको के हो? त्यसरी नै प्रश्न नम्बर 2 रहेको छ, पारिवारिक जीवन शिक्षाका क्षेत्रहरूको सूची बनाउनुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, पारिवारिक जीवन शिक्षाको महत्त्व के के हुन् लेख्नुहोस्। हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewok.edu.np। धन्यवाद।